भगवते वासुदेवाय।
बादल उतै रहेछ। के बादल रहेछ?
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री गुरुचरणकमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। श्री राधा कृष्णाभ्यां नमः। ॐ बालमुकुन्दलालको जय। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। बालं मुकुन्दं मनसा स्मरामि। ॐ श्रीमद्भागवत दशम स्कन्ध पूर्वार्ध अथ तृतीयोध्याय। भगवान श्रीकृष्णको जन्म। श्री शुक उवाच। शुकदेवले भन्नुभयो राजा परीक्षितलाई यही पावन प्रसङ्ग नैमिषारण्यमा सूतजीले वर्णन गरिरहनु भएको छ। 88,000 ऋषिहरूलाई सम्बोधन गर्नुभयो। ऋषि हो, यसरी परीक्षितलाई अब शुकदेवले भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ महाराज सुन्नु त हामी पनि भनेर ठाडा कान लाएर यहाँहरू जस्तै शान्त भएर सुनिरहनु भएको छ। 88,000मा पनि हल्ला हुँदैन थियो कति पनि। श्री शुक उवाच अथ सर्वगुणोपेत कालः परमशोभन यरेवा जनजन्मर्क्षं शान्तर्क्षग्रह तारकम। भगवानको जन्मने समय अति राम्रो। अथ सर्वगुणोपेत काल परम शोभन, काल पनि समय पनि अत्यन्तै शोभायमान भएर आएको थियो, सारा शुभ गुणले युक्त थियो त्यो समय, त्यो क्षण अति राम्रो, परम शोभन समय। कहिलेकाहीँ कसैको लागि अति समयले साथ दिन्छ भन्छन् नि, त्यो समय अत्यन्तै। अब भगवानको लागि यो कुरै धेरै जानै पर्दैन हामी यहाँ, किनभने साक्षात् परमात्मा जो जगतका नियन्ता नै, जगतलाई इसाराले चलाउने, एउटा इसाराले नै प्रकट भएको हो यो वास्तवमा उहाँको त्यत्रो शक्ति सामर्थ्य छ भने त्यो परमात्मा आउँदाखेरि त्यहाँ अशुभता हुने कुरै भएन। अत्यन्तै उहाँले सानेर आउनुभयो मध्यरात्रि, त्यो पनि अष्टमी भाद्र, जहाँ वर्षाको गडाङगुडुङको समय हुन्छ, त्यस समयमा अजन्मा भगवान जन्मने नक्षत्र पनि रोहिणी परेको थियो। आकाशका ग्रह नक्षत्र ताराहरू पनि शान्त थिए। शान्तर्क्षग्रह तारकम दिशः प्रसेदुर्गगनम निर्मलो डुगडोदयम मही मङ्गल भूयिष्ठ पुरग्राम व्रजाकरा। अब एकैछिनमा के भयो, निर्मल देखिए सबै दिशाहरू, आकाशमा पनि सट्टै भद्रौको बादल आफ्नो ड्युटी ऊ पनि भगवानको लागि एकदम स्वच्छ बनाइदियो, आकाश पुरै हटाइदियो बादल। समय त्यस्तो आयो। तारा मण्डल ग्रह नक्षत्र चम्किन थाले। अब बादलले त छेक्ने भयो, ग्रह ताराहरूले गरेर हट भने होला, उसले पनि मान्यो। सबै त्यहाँ सबैको सल्लाह मिल्थ्यो, कसैले कसैको कुरा काट्दै थियो, किनभने भगवान् आउँदै हुनुहुन्छ भनेपछि कहीँ भिड भयो, बडे बडे मानिसहरू आउनुहुन्छ, तिमीहरूले किन छेलेको भनेर यसो इसारा मात्रै गर्यो भने सतर्क हुन्छन्, है हामीले मात्रै हेर्ने होइन भनेर त्यो भिडमा सतर्क हुन्छ, त्यहाँ बोल्दैन, हल्ला हुन्छ, उहाँ डिस्टर्ब हुन्छ भनेर। अनि सडकका आँखाका चालले नाकको चालले काम गर्छन्। त्यस्तै यहाँ पनि सबैजना प्रकृतिका यी तत्त्वहरू सबै शान्त भएर रमाउन थाले। पृथ्वीका ठुला ठुला नगर गाउँ बस्तीहरू र गाई गोठहरू पनि मङ्गलमय भए। मही मङ्गल भूयिष्ठ पुरग्राम व्रजाकरा नद्य प्रसन्न सलिला रदा जल रुहश्रिय दिवाली कुल सन्नादस तबका वनराजय। नदीहरू प्रसन्न, नदी स्वच्छ नदी, पानी सलिल प्रसन्न भएर सलिलहरू बग्न थाले, पानीहरू बग्न थाले नदीमा, निर्मल जलयुक्त बने, फुलेका कमलका शोभाले युक्त भए जलाशयहरू, जलरुह श्रेय द्विजाली सन्नादस्तवका वनराजय। चरा र भमराहरूको मधुर आवाज पनि रङ्गी बिरङ्गी फुलका गुच्छाहरूले सुशोभित भए। प्रकृतिमा एकदमै शान्तता र उमङ्ग आनन्द आयो। बबौ वायु सुखस्पर्श पुण्यगन्ध वह शुचि अग्नयश्च द्विजातीनां शान्तास्तत्र समिन्धत। अब के भयो अर्को? वायु कसरी बहेको छ? राम्रो र मन्द वायु बहेको छ, अरू यस्तो गनाउने सनाउने छैन, धुलो सुलो मिसिएको छैन, एकदम दिव्य। त्यहाँ सबै सतर्क भए। अहिले त ल्याङफ्याङ छ नि त, मे बिनाको दाइँ भएको छ नि त, मे बिनाको दाइँ हुन पाएन त्यहाँ। त्यहाँ सबैले आफ्नो आफ्नो तर्फबाट वायु तिम्रो काम के हो? महाराज मेरो काम स्वच्छ भएर बग्ने, यताको गन्ध उता छोडिदिइहाल्ने, बग्दा बग्दै बहँदा बहँदै पावन हुने, मेरो गुण यही हो। अनि खै त तिम्रो गुण अहिले भनेर भन्न प्रश्न आउँछ भनेर पहिले नै सतर्क। जलहरू, जल तिम्रो के हो? इन्द्रले के दिएको छ तिमीलाई उपहार ब्रह्महत्याको उसमा अस्ति भन्दाखेरि यहाँलाई थाहा छ छैन? इन्द्रले तिमी निर्जर हुनेछौ, बग्दा बग्दै तिमी पवित्र पनि हुनेछौ, अनि ब्रह्महत्याको रूपमा फिँजै भए तापनि त्यो तिम्रो फिँजलाई यसो उ गरेर पाउनेछन् अरूले, र तिम्रो निर्जरता कायम हुनेछ, पावन बनाउनेछौ अरूलाई पनि भनेर यसरी त जल पनि अत्यन्तै पवित्र जल बग्न थाले नदीमा। प्राणीहरूलाई आनन्दकारक स्पर्श दिँदै हावाहरू त्यसरी बग्न लागे। ब्राह्मणहरूका अब यज्ञको विभिन्न निम्न लागेको अग्नि पनि कंसको तर्साइले डराएका थिए नि, लुकीछिपी गर्नु पर्थ्यो, सबै भागेका थिए। हिजोको प्रसङ्गमा एकाग बसेका थिए, अनि हजुरकै सेवा गरेर बस्छौँ हामी, हामीलाई केही नगरिसोस् भनेका थिए। र त्यस्तामा पनि सबैजना सतर्क भएर सबैको मनमा आह्लादन उत्पन्न हुन थाल्यो। दीपकहरू पनि, निम्न आँटेका दीपकहरू पनि खुब राम्रोसँग बल्न थाले। अग्नयश्च द्विजातीनां शान्तास्तत्र समिन्धत, राम्रोसँग बल्न थाल्यो यज्ञका अग्निहरू पनि। अब मनाम स्यासन प्रसन्नानि साधूनामसुरद्रुहाम जायमाने जने तस्मिन् नेदुर्दुन्दुभय दिवि। अजन्मा परमात्मा जन्मिने समयमा के भएछ? देवता र साधुहरूका मन प्रसन्न भए अनि स्वर्गमा बाजाहरू दमाहा नेदुर दुन्दु भय, दुन्दुबी बाजाहरू बज्न लागे। जगुः किन्नर गन्धर्वा तुष्टुबुः सिद्धचारणाः विद्याधर्यश्च ननितुरप्सरोभिः समं मुदा। अत्यन्तै मुदित भएर खुसीले विद्याधरहरू गान गर्न थाले, स्तुति गान गर्न थाले र अप्सराहरू नृत्य गर्न थाले। भजे व्रजैकमण्डनं समस्त पापखण्डनं सुभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनम्। किन्नर र गन्धर्वहरूले भगवानको कीर्तन गाए। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। र खुसीले सबैजना नाच्न थाले। यसरी स्वर्गबाट पनि बाजा बज्न थाल्यो। मुमुचुर मुनयो देवा सुमनांसि मुदान्विता मन्दम मन्दम जलधरा जगर जुरनुसागरम। अति प्रसन्न भए सबै। अति प्रसन्न भएका यस्ता मुनिहरू र देवताहरूले आकाशबाट फुलको वृष्टि गरे, पुष्पवृष्टि गरे। बादलहरूले पनि सागरको आसपासमा गएर मन्द मन्द स्वरले गर्जना गर्न थाले। सामान्य नि, मिठो सुनिने, कहिलेकाहीँ पर गडागुडुङ गर्छ नि, हामीलाई कुनै डिस्टर्बै हुँदैन, आनन्द पो लाग्छ। निशीथे तम उद्भूते जायमाने जनार्दने देवक्यां देवरूपिण्यां विष्णु सर्वगुहाशयः आविरासिद यथा प्राच्याम दिशिन्दुरिव पुष्कल। जन आर्ज, हाम्रो एउटै आर्ज पुकार के छ भने हामी मानिसको बुद्धि भएका मानिसहरूको यो जन्म मृत्यु रूपी चक्रबाट कहिले यसको गर्भमा बसेको छ, कहिले उसको गर्भमा बसेको छ है, कहिले कहाँ अन्डजमा गएर अन्डा भएर बस्नुपर्ने हामी, कहिले एकदमै निन्दित लोकले निन्दा गरेको जो 18-19वटा पाउँछ नि, हो त्यस्ता गएर बस्नुपर्ने हामी कहिले। त्यसको आर्जलाई सुन्ने भगवान जनार्दन अरे क्या। मानिसलाई जन्म मृत्युबाट मुक्त गराउनु हुने भगवानलाई जनार्दन नामले सम्झिराख्ने। जनार्दन आर्ज भनेको आर्ज पुकार, आर्ज दुःख, दुःखलाई सुनिदिने, जनलाई पालन पनि गर्ने हुन्छ जनार्दन, र यो चक्रबाट मानिसलाई दुःखको छुटकारा दिलाउनेवाला।
आर्ज भन्नु
र जनार्दन भनेर यहाँ सङ्केत गरियो। निशीथे तम उद्भूते जायमाने जनार्दने, मानिसलाई जन्म मृत्युबाट मुक्त गराउने भगवान जनार्दन जन्मने बेला अन्धकार व्याप्त अर्धरात्रिको समयमा पूर्व दिशामा पूर्ण चन्द्रमाको उदय भए झैँ देवक्याम देवरूपिण्याम विष्णु सर्वगुहाशय, देवकीमा सर्वान्तर्यामी भगवान नारायण प्रकट हुनुभयो। सबैको हृदयमा वास गर्नुहुने सर्वगुहाशय भगवान चाहिँ के हुनुभयो, देवकीको उस गर्भबाट प्रकट हुनुभयो। अब चट्टै प्रकट हुनुभयो कि त्यहाँ गर्भसर्भको कुरा भएन।
गुफा।
अब यहाँ एकदम भगवान देवकीको गर्भमा अब त्यो हामी सम्झिनलाई सजिलो, तर त्यहाँ फुत्तै प्रकट हुनुभयो।
हजुर।
प्रकट हुँदाखेरि कस्तो, तमद्भुतम बालक मम्बुजेक्षणम चतुर्भुजम शङ्ख गदार्युधायुतम। अब आयुधहरू पनि शङ्ख चक्र गदा आदि भगवानका आयुधहरू अनि चतुर्भुजमा सुशोभित छन्। कमल नयन अम्बुज अक्षणम, ल हेर्नुहोस् भगवानको अद्भुत त्यहाँ वर्णन भएको छ। यही हो, तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदार्युधायुतं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम्। पीताम्बर गलामा कौस्तुभ, कमल जस्तो सुन्दर आँखा भएका, चार हातमा शङ्ख चक्र गदा पद्म धारण गरेका, श्रीवत्स लक्ष्मण यहाँ भगवानको वक्षस्थलमा श्रीवत्स चिन्हले अङ्कित, गलामा गलशोभित कौस्तुभम कौस्तुभ मणि, कौस्तुभ मणि भगवानले लगाउने मणि, अनि शरीरमा पीताम्बर, यसरी दोपट्टा पीताम्बर, पीताम्बरधारी। अब घना मेघ जस्तो कान्तियुक्त सान्द्र पयोद सौभगम तथा बहुमूल्य नीलम मणिजडित किरीट कुण्डलको कान्तिले घुङ्रिएका केश राशि चम्किरहेको छ। अत्यन्तै सुन्दर कटिसूत्र, बाजु, बाला आदि आभूषणले सुन्दर देखिएका अद्भुत बालकलाई वसुदेवले देख्नुभयो। भलो भक्तवत्सल भगवानको चतुर्भुजधारी श्रीहरिको प्रकट हुनुभयो। यसरी
जन्मदैखेरि त्यस्तो
सर्लक्कै त्यहाँ फुत्त प्रकट हुनुभयो है।
प्रकट हुँदा त चतुर्बाहु रूपमा भएको।
डाइरेक्ट उहाँको आफ्नै दिव्य स्वरूप यी अहिले वर्णन गरिएका कहिले पनि नबिर्सिनु होला। गलामा कौस्तुभमणि, वक्षस्थलमा हैन श्रीवत्स चिन्ह, पीताम्बरधारी, कटिसूत्र पनि, अनि बाजु, अनि बाला पनि, अनि घुङ्रिएका बाल, यी सबै विद्यमान।
सब तयारी।
चारै हातमा शङ्ख चक्र गदा पद्म। आहा, अब यहाँ भजन
प्रकट हुनुभयो त्यसलाई
अत्यन्तै मिठो भजन गाउनेहरूले पनि भजन बनाए।
हजुर।
देवकी नन्दन गलामा कौस्तुभमणि, बाजु बन्द लगाउने, यसरी भजन बनाएर हामी गाउँछौँ। यदुवंशी हे देवकी पुत्र उज्ज्वल ज्योति मुहार, शोभित बाजु, यसरी अनेकौँ वर्णन गरिएको, उहाँको स्वरूपको वर्णन गरिएका पनि भजन हुन्छन्, कीर्तिका पनि भजन हुन्छन्, कीर्तन हुन्छन्। त यसरी
भाद्र महिना अष्टमी तिथि के
हजुर
बुधबार
बुधबारको रातमा कृष्ण जन्म, कृष्णले जन्माउनु भयो।
रात मध्यरातमा।
चारै हातमा के अरे शङ्ख चक्र गदा पद्म चारै हातमा भनेर
शङ्ख चक्र
त्यसमा बालन पनि आउँछ नि
भन्ने बनाउँछ नि।
आउँछ भजनै।
होइन?
त्यही तिनै कुराहरूलाई
भदौरी मार्छ कि अष्टमी तिथि बुधबार
समेटेर बनाएर गएको त हामीले।
हो।
त यस प्रकारले भगवान प्रकट हुनुभयो, अत्यन्तै दिव्य उहाँको स्वरूप छ त्यहाँ। त्यस बखतमा आश्चर्यका कारण प्रफुल्ल नेत्र भएका वसुदेवले श्रीहरि नै आफ्ना छोराको रूपमा आउनुभएको बुझेर कृष्णावतारको उत्सव मनाउन आतुर भएर हर्षले व्याप्त भई तत्कालै ब्राह्मणहरूलाई 10,000 गाई दान गर्ने सङ्कल्प गर्नुभएछ।
कसले? वसुदेव बाबाले जेलभित्रै
वसुदेव बाबाले जेलभित्रै तुरन्तै सङ्कल्प मनमा आइहालेछ, गाई दान गर्ने
मनमा सङ्कल्प हो।
सङ्कल्प हो, तत्कालै नगरे पनि सङ्कल्प भयो।
सङ्कल्प आयो। खुसीले हुनुभयो उहाँ। त्यो देखेर त्यो सट्ट वसुदेव भगवानले आफ्नो त्यसरी आफ्नो स्वरूप प्रकट गराएको देखेर अथै नमस्तौद बधार्य पुरुषं परं नताङ्ग कृतधि कृताञ्जलि स्वरोचिषा भारत सूतिका गृहं विरोचयन्तं गतभि प्रभावित।
हजुर, कृष्ण नन्द बाबाले
हे परीक्षित, हे भारत भन्छ, स्वरोचिषा भारत, हे भारत, हे परीक्षित भन्नुहुन्छ। त्यसपछि आफ्ना कान्तिले सारा कारागारलाई नै भगवान्ले प्रकाशमय बनाइदिनु भयो। झलझल भयो त्यहाँभित्र।
हजुर।
अद्भुत बालकलाई परम पुरुषका रूपमा बुझेर निर्भय हुँदै वसुदेवले भगवान्लाई अब प्रणाम गर्नुभयो। तत्काल मनमा त्यस्तो दिनुभएछ अघि सङ्कल्प, झट्ट देख्नुभयो। हामीलाई पो वर्णन गर्न धेरै बेर लाग्छ होइन, त्यहाँ त त्यहाँको परिकल्पना गरौँ।
हजुर।
फुत्तै आउनुभयो, झलल भयो, उहाँलाई अद्भुत खुसी भयो वसुदेवले, मेरो प्रभुले मलाई यसरी नै दर्शन दिनुभयो आज भनेर, अनि म यसो गर्छु भनेर सङ्कल्प गर्नुभयो। त्यस पछाडि प्रणाम गर्दै हुनुहुन्छ तत्क्षण तुरुन्तै, र हात जोडेर शुद्ध बुद्धिले स्तुति गर्न लाग्नुभयो। वसुदेवले भन्नुहुन्छ, वसुदेव उवाच विदितोषि भवान साक्षात् पुरुषः प्रकृते परः केवलानुभावानन्द स्वरूपः सर्वबुद्धिदृक्। सर्वबुद्धिदृक् के भन्नुहुन्छ, हे प्रभु विदितोषि, मैले अब जानिएको हुनुहुन्छ, प्रत्यक्ष रूपले साक्षात् परम पुरुष हुनुहुन्छ हजुर, सबैका बुद्धिवृत्तिको साक्षी स्वरूपमा हुनुहुन्छ भनेर आफै जानिएको हुनुहुन्छ हजुर त। सर्वज्ञ विदितोषि भवान साक्षात् पुरुष प्रकृति पर, प्रकृतिभन्दा परको पुरुष नै हजुर हो। केवलानु भावानन्द स्वरूप सर्वबुद्धिदृक्, आनन्द स्वरूप अब अनुभव र आनन्दको रूपमा जान्न सकिन्छ हजुरलाई। हजुर प्रकृतिभन्दा पर रहेको पुरुष हुनुहुन्छ र सारा प्राणीहरूको बुद्धि वृत्तिको साक्षी रूप, अन्तर्यामी रूप हजुर नै हुनुहुन्छ भन्ने कुरा प्रत्यक्ष बुझ्न सकिन्छ भन्नुभयो। स एव स्वप्रकृत्येदं सृष्ट्वाग्रे त्रिगुणात्मकं तदनु त्वम् अप्रविष्टः प्रविष्ट इव भाव्यत्से। त्यस्तो सच्चिदानन्द स्वरूप हजुर पहिले आफ्नो शक्ति रूप प्रकृतिको आधारमा त्रिगुणात्मक चराचर जगतको सृष्टि गर्नुहुन्छ र त्यसपछि यथार्थमा हजुर त्यसमा प्रवेश नगरे पनि प्रवेश गरे झैँ लाग्नुहुन्छ भनेर भन्नुभयो वसुदेवले। यसरी भगवान्ले दिएको नलेजबाट, ज्ञानबाट उहाँलाई नै गुणगान गाउँदै हुनुहुन्छ। उहाँको गुण हो यो, कीर्ति गान पनि हुन्छ यसलाई।
हो।
उहाँको विशेषण झल्काउँदै हुनुहुन्छ, उहाँको स्वरूपको, उहाँको प्रभुताको वर्णन गर्दै हुनुहुन्छ। जो सच्चिदानन्द स्वरूप हजुर, सच्चित आनन्द स्वरूप हजुर पहिला आफ्नो शक्ति स्वरूप प्रकृतिको आधारमा त्रिगुणात्मक चराचर सृष्टि गर्नुहुन्छ र त्यसपछि यथार्थमा हजुर त्यसमा प्रवेश नगरे पनि, यथार्थमा नगरे पनि गरे झैँ लाग्नुहुन्छ।
हजुर।
किनभने उहाँ प्रवेश नगर्दा पनि उहाँको शक्तिले नै यहाँ काम गरिरहेको हुन्छ।
हो।
यहाँ उम्रिने, फल्ने, हामी चल्ने, बोल्ने, हाम्रो जठार काम गर्ने। हेर्नुहोस्, अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणापान समायुक्तः पचाम्यन्नं चतुर्विधम।
चतुर्विध।
अब म सबैमा अलरेडी उहाँ नपसे पनि उहाँ बिना त केही छैन भन्ने सम्झिनु भयो। त्यो भएर अब भोलि जन्मिने बालक पनि हुर्केर त्यस्तै क्रियाकलाप गर्छ, ऊ भित्र पनि त्यही विद्यमान हुन्छ भने ऊ नभएको काहीँ छँदै छैन।
सालनालमा जन्मेको होइन, प्रकट सालनालमा जन्मेको।
प्रकट हुनुभयो यहाँ भगवान्, एकदम प्रकट हुनुभयो, साक्षात् आफ्नो स्वरूपमा प्रकट हुनुभयो, काहीँ तलमाथि छैन। अब भगवान्ले प्राय प्रकट नै हुनुहुन्छ। भए प्रगट कृपाला दीन दयाला भन्छौँ हामी रामजीलाई पनि। र यस प्रकार यथेमे विकृता भावास्तथा ते विकृतैः सह नानावीर्या पृथक भूता विराजं जनयन्ति। सन्निपत्य समुत्पाद्य दृश्यन्ते नुगता इव प्रागेव विद्यमानस्त्वान् न तेषामिह सम्भव। जसरी सृष्टि प्रपञ्चमा परमात्माको प्रवेश छैन, प्रवेश त छैन, तर त्यो मुसिएको छ क्या, त्यहाँ परम तत्त्व मुसिएको छ। अलिअलि चिनी हालेर मुसेर आँटा बनायो भने अलिअलि स्वाद आउँछ नि, हो त्यो अलिअलि परमात्माको यहाँ चाहिन्छ।
हजुर।
धेरै किन चाहियो, प्रवेश किन गर्नु पर्यो यहाँ? परमात्माको त कृपा दृष्टि नै काफी छ। त्यस कारणले त्यही भावले भन्नुहुन्छ, वास्तवमा सही कुरा हो। जसरी सृष्टि प्रपञ्चमा परमात्माको अनुप्रवेश भन्न मिल्दैन, त्यसै गरी महत आदि अविद्रिक भावहरूले अलग अलग रूपले कार्य उत्पन्न गर्न नसकेर विकृत यी पञ्च महाभूतसँग मिलेर ब्रह्माण्डलाई जन्माउँछन्। पछि ब्रह्माण्डमा महतत्व आदिको प्रवेश जस्तो लाग्छ, तर कार्यमा उनीहरू पहिलेदेखि नै विद्यमान भएकोले प्रवेश सम्भव छैन। पहिलेदेखि नै विद्यमान परमात्माले बनाइसकेपछि यो परमात्मा मय भइहाल्छ आखिरी भन्ने कुरा। हजुर प्रवेश नगरे पनि यहाँ कम छैन भन्न खोज्यो, त्यसरी पनि बुझौँ। एवं भवान बुद्ध्य नुमेय लक्षणैर्ग्राह्यैर्गुणैर्सन्नपि तद्गुणाग्रह अनावृतत्वाद् बहिरन्तरं न ते सर्वस्य सर्वात्मन आत्मवस्तुनः। यस प्रकार हजुर रूप आदिको ज्ञानको आधारमा अनुमान गरिने इन्द्रिय आदिद्वारा जानिने विषयहरूसँगै रहे पनि इन्द्रियहरूले विषयलाई जान्दा हजुरलाई जान्न सक्दैनन्। सँगै हुनुहुन्छ, इन्द्रिय विषयलाई जान्दछन् इन्द्रियले, तर हजुरलाई जान्न सक्दैनन्। अब यहाँ मायाको खेल आउँछ, किनभने सर्वान्तर्यामी सर्वस्वरूप हजुरमा मायाको कुनै आवरण छैन। त्यसैले स्वयं प्रकाश हजुरमा भित्र र बाहिर भन्ने व्यवहार नै हुन सक्दैन। अनि प्रवेश र अप्रवेश भन्ने कुरा कसरी सम्भव हुन्छ र? बडा दिव्य वेदान्त यसरी को भावले वसुदेवले पुकार गर्नु, प्रार्थना गर्दै हुनुहुन्छ, स्तुवन गर्दै हुनुहुन्छ। य आत्मनो दृश्य गुणेषु सन्निधि व्यवस्यते सभ्यतिरेकतो बुध विनानुवादं न च तन्मिनिशितं सम्यक् यतस्त्यक्तमुपाददत पुमान्। यह आत्मनो, यो जसले आत्माका दृश्य गुणेषु अनेक शरीरहरूमा सभ्य तिरेकता आफूभन्दा भिन्न ठानेर यो शरीर हो जस्तो भावना गर्दछ। व्यवस्यते सद्बुद्धि गर्दछ त्यसमा, त्यो अविवेकी व्यक्ति हो, किनभने उसले सत भनेर स्वीकारेको वस्तु नाम र रूपले मात्र पृथक र सत जस्तो देखिएको हो। वास्तवमा उसले ज्ञानीहरूद्वारा त्यागिएको अनात्म पदार्थलाई ग्रहण गरिरहेको छ। ज्ञानीहरूले अनात्मलाई त्याग गर्छन्, आत्मालाई मात्रै, र उसैले त्यसलाई खुब मैले भेटेँ आज, यसलाई यो काममा लाउँछु भनेर यो तलै रुमलिरहेको हुन्छ। बोलो भक्तवत्सल भगवान को। त्वत्तोस्य जन्म स्थिति संयमान विभो वदन्त्यनिहाद गुणादविक्रियात् त्वयीश्वरे ब्रह्मणि नो विरुध्यते त्वदाश्रयत्वादुपचर्यते गुणैः। हे प्रभु, कामना रहित निर्गुण निर्विकार हजुरबाट यो चराचरात्मक जगतको उत्पत्ति स्थिति र लय हुन्छ हजुरबाट। तत्त्वस्य तत्त्वत्त अस्य जन्म स्थिति संयमान वदन्ति, यसरी गरी भन्छन् हजुरबाट यो चराचरको उत्पत्ति भन्छन् वेदमा आदि सबैले गुणीजनहरूले। त्यो कुराले अचिन्त्य शक्तिवाला व्यापक हजुरमा कुनै विरोध पर्दैन, किनभने जगदाकारले परिणत हुने सारा गुणहरूको आधार हजुर नै हुनुहुन्छ। तिनै गुणहरूको आधारमा हजुरमा सृष्टि कर्तृत्व आदि गौण व्यवहार गरिएको हो। हजुर बिना केही छैन भन्नु जस्तो हो त्यो। अब एउटा घरमा एउटा घरमुली पिताले जुन किसिमको ढाकछोप गरेको हुन्छ, अरूले काम गरे पनि पिताकै प्रभावले त्यो भएको हो, पिताकै छत्र छायामा छौँ भन्ने सम्झे जस्तै यो सबै हजुरकै कारणबाट भएको, सृष्टि कर्तृत्व आदि गौण व्यवहार गरिएको जस्तो। यस श्लोकमा भगवान सम्पूर्ण संसारका कारण भए तापनि अविकारी नै हुनुहुन्छ भन्ने बताइएको छ। परमात्माबाट संसारको उत्पत्ति हुन्छ। कुनै पनि वस्तुबाट कसैको उत्पत्ति हुँदा त्यो वस्तुमा केही न केही परिवर्तन आउने गर्दछ। त्यसो भए जगतको रूपमा आउँदा के ब्रह्म विकार आएको हो त भन्ने शङ्का भनिएको छ, शङ्कामा भनिएको छ। अगुणात अभिक्रियात अर्थात् परमात्मा निर्गुण र निर्विकार हुनुहुन्छ। अनिह अर्थात् परमात्मामा सृष्टि गर्ने कुनै इच्छा पनि छैन। त्यहाँ फेरि शङ्का के हुन्छ भने भगवान इच्छारहित भए सृष्टि कसरी हुने भयो त, कसरी हुन सक्यो उहाँको इच्छा छैन भने भन्ने कुरा आउँछ। किनभने कुनै पनि पदार्थ बनाउन पहिले त्यसको कर्ताले चाहना गर्नुपर्छ, इच्छा गर्नुपर्छ। फेरि कर्ता भएपछि भगवान कसरी अविकारी हुनुभयो? यी दुई शङ्कामा उत्तरमा भनिन्छ, यसो भनिन्छ भन्नु। अब यहाँ अलिकति ध्यान दिएर सुनौँ। निर्गुण निर्विकार ब्रह्म भए पनि हजुरले मायाद्वारा ईश्वर भावले सृष्टि गर्न सम्भव छँदैछ। वास्तवमा त सृष्टि आदि मायाका गुणहरूले गर्ने हुन्, परमात्मा त निर्विकार हुनुहुन्छ। त्वदाश्रयत्वाद अर्थात् यी गुणहरू परमात्माका आश्रित भएकाले तिनले गरेको सृष्टिलाई परमात्माको भनिएको हो। अघि मैले भने नि, एउटा घरको मुलीले जसरी छत्रछाया दिएर एउटा यसरी गर्नुपर्छ भनेको छ, अलिकति तलबाट आफ्नो आइडिया लगाए पनि राम्रै काम भए पनि नराम्रो काम भए पनि भरे बाबुको अलिकति दोष त देख्छन् परबाट छिमेकीहरूले, हेरेर फलानाको छोराले फलानाको यसरी गरिरहेछ, फलानाले गरेको हो त्यो, बाबुले सम्झाउनुपर्छ, यस्ता यस्ता कुरा गर्छन्। यहाँ मायाले सृष्टि गर्छिन्, भगवान्ले इच्छा गर्नुहुन्न, तर मायामा भगवान्ले एउटा छोडिदिनुहुन्छ, मायाले सृष्टि गराइदिन्छन् र त्यो मायामय सृष्टिमा फेरि भगवान्को थोरै करेन्ट त धेरै चाहिँदैन नि बत्ती बल्नलाई, चिस्स भए त्यस्तै भगवान्को शक्ति विद्यमान भएको हो, भगवान्बाटै उत्पत्ति भएको त्यो माया पनि।
छैन।
त्यस कारणले यसमा कारणको कारण भगवान सम्झिँदैछौँ हामी यो भावले। सत्वं त्रिलोकस्थितये स्वमायया बिभर्षि शुक्लं खलु वर्णमात्मनः सर्गाय रक्तं रजसोपबृंहितं कृष्णं च वर्णं तमसा जनात्यये। सत्वं त्यस्ता हजुर त्रिलोकस्थितये त्रिलोकमै स्थित हुनुहुन्छ, रक्षाको लागि स्थितिको लागि स्वमाया विभर्षि शुक्लम खलु वर्णमात्मनः। आफ्नो सत्वगुणको आधारमा सेतो वर्ण वा विष्णु रूपलाई हजुर धारण गर्नुहुन्छ। वर्णमात्मन खलु निश्चय नै लोकको सृष्टि गर्नलाई अब लोकमा सृष्टि गर्नु पर्यो, इच्छा पैदा गराउनु पर्यो, विकास गराउनु पर्यो, नभए त कामै गर्दैन। जन्मिए, पढ्न गए, बुद्धि अनि भगवानको भजन गर्न थालिहाले, रजगुणको कुरा आउँदैन। भक्तवत्सल भगवानको जय। त्यस कारणले त्यो रजगुण पनि हजुर नै गराउनुहुन्छ, थाहा हुँदा हुँदै पनि हजुरले नै यसो गराउनलाई गराउनुहुन्छ भनेर भन्नुहुन्छ। फुल पनि यस्तो हुन थालेछ। अनि रजगुण प्रधान भएर रातो वर्णयुक्त ब्रह्माको रूप पनि हजुरले नै धारण गर्नुहुन्छ। संहारका लागि पनि त चाहियो। अब सृष्टि भइसकेपछि त विधि विधान छेउ टुप्पो बिट मार्नु पर्यो, व्यवस्था पनि गर्नु पर्यो, सृष्टि स्थिति पालन यो संहार सबै गर्नु पर्यो। त्यस कारणले तमगुण प्रधान कालो वर्णयुक्त रुद्रको रूप धारण गर्नुहुन्छ। त्वमस्य लोकस्य विभुरिरक्षिसुर गृहेवतीर्णोऽसि ममाखिलेश्वर। राजन्य संज्ञासुरकोटियूथपैर् निर्व्यूयमाना निहनेष्यसे चमु। हे सर्वव्यापक, त्वम हजुरले अस्य यो लोकको, त्वमस्य लोकस्य यो लोकको हजुरले रक्षा गर्ने इच्छाले हे रिरक्षी सुरगृहेवतीर्णोऽसि, मेरो घरमा, वसुदेवको घरमा भन्नुभयो। यहाँ गृह भनेको घरलाई नभनेर अर्धाङ्गिनीलाई, किन वसुदेव त कारागारमा हुनुहुन्थ्यो। मेरो अर्धाङ्गिनीको उसबाट आउनुभयो, माध्यम बनाएर प्रकट हुनुभयो, लिनुभएको छ। अब यहाँ क्षेत्रीय राजाहरूको नामधारक करोडौँ असुर समूहद्वारा राजन्य संज्ञा, उनीहरूको नाममा असुरहरूले नै यहाँ तमास गरिरहेका छन् भनेर यहाँ अब भगवान्लाई त्यो प्रार्थना गर्दै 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 यसरी भन्नुहुन्छ। अहिलेको समयमा कस्तो छ भने महाराज, करोडौँ असुर समूहहरूले क्षेत्रीय राजाको नाम धारण मात्रै गरेका छन्, उनीहरूमा क्षेत्रीयको गुण छैन, असुर भएका छन् सबै। तिनीहरूले सञ्चालन गरेको सेनालाई अब हजुरले नै व्यवस्था मिलाउनुहुन्छ, नाश गर्नुहुनेछ। अयं त्वसभ्यस्तव जन्म नौ गृहे श्रुत्वाग्रजांस्ते न्यवधीत् सुरेश्वर। सतेवतारं पुरुषै समर्पितं श्रुत्वा धुनैवाभिसरत्युदायुधः। हे देवादिदेव सुरेश्वर भनेर सङ्केत गर्नुभयो। सुर भने देवताहरूका ईश्वर, देवादिदेव हे प्रभु, असभ्य अत्यन्तै मूर्ख यो कंसले हाम्रो घरमा हजुरको जन्म हुन्छ भनेर ए हजुरका अग्रज भएर आउनुभएका दाजुहरू सबैलाई सकिदिएको छ। आठौँ गर्भमा भनेर आकाशवाणीले सुनेको थियो, त्यो हामी लिएर आउँदै थियौँ, बेहुली ऊ पनि पुर्याउन आएको थियो, आकाशवाणीले बोलिदिएको थियो, तैँले अहिले मजाले बिदा गर्दैछस् नि कंस, यसैको आठौँ गर्भबाट तेरो काल जन्मिन्छ भनेको थियो, त्यसबाट बिच्केर पछि यसो यसो गरिरहेछ भनेर सबै पोल सुनाउनु भयो। अब उसलाई हजुरको जन्म भएको कुरो दूतहरूले सुनाउनेछन्, किनभने त्यहाँ सबै यहाँ सुराकीहरू छन् सबै। त्यो सुन्ने बित्तिकै ऊ हतियार बोकेर अहिले नै आउन सक्छ, अब म त्यतातिर पनि डराउनु पर्ने भएको छ भनेर अन्तिममा यसरी वसुदेवले भगवान्लाई निवेदन गर्नुभयो। पहिले त उहाँको महिमाको गुणगान गाउनुभयो, उहाँको चरित्र विशेषण बताउनु भयो, महिमा प्रभुता यथास्थिति यो सारा जगत ब्रह्माण्डमा हजुरको यस्तो यस्तो छ भनेर बताउनु भयो। अन्तिममा यस्तो यस्तो छ भनेर सुनाउनुहुन्छ। श्री शुक उवाच, शुकदेवले भन्नुभयो, अथैनमात्मजं वीक्ष्य महापुरुष लक्षणं देवकी तमुपाधावत कंसाद् भीता शुचिस्मिता। अब कंसबाट भयभीत भएकी, कंसाद् भीता शुचिस्मिता, कंसबाट डराएकी को त भन्दा पवित्र मुस्कान भएकी देवकी। त्यो भगवानको नजिकै आउनुभएछ। अघि वसुदेव हुनुहुन्थ्यो, अहिले देवकी थोरै नजिक आउनुभएछ र स्तुति गर्न लाग्नुभयो। देवकीले निश्चल भावले मुस्कुराउँदै स्तुति गर्न लाग्नुभयो। कंसबाट डराइरहेकी छन् उनी पनि। र भगवत लक्षणले युक्त भएका आफ्ना पुत्रलाई देखिसकेपछि त्यस्तो स्वरूप छ उहाँको भगवानको। देवकी उवाच, देवकीले भन्नुभयो, रूपम यत्तत् प्राहुरव्यक्तमाद्यं ब्रह्म ज्योतिर्निर्गुणं निर्विकारं सत्ता मात्रं निर्विशेषं निरीहं सत्वं साक्षात् विष्णुरध्यात्मदीपः। हजुर साक्षात् विष्णु व्यापक ब्रह्म आद्यम कारण रूप अव्यक्त हुनुहुन्छ। हजुर प्राहुरव्यक्त माध्यम आदि अव्यक्त हुनुहुन्छ, ब्रह्मस्वरूप हुनुहुन्छ, ज्योतिर्निर्गुणम निर्विकारम व्यापक विष्णु रूप हुनुहुन्छ, चित रूपम निर्गुणम निर्विकारम जाति एवं गुण आदिले विशेषणले रहित सर्वसङ्कल्प शून्य केवल सत्ता मात्र भनेर बताएका छन्। यस्तो देहेन्द्रिय आदि सङ्घातलाई प्रकाशित गर्ने व्यापक परमात्मा हजुर नै हुनुहुन्छ भनेर पहिलो श्लोकमा देवकी माताले भगवानलाई भन्नुभयो। के के भन्नुभयो? हे प्रभु, जो हजुरको रूपलाई वेदहरूले अतीन्द्रिय, इन्द्रियभन्दा पर, कारण रूप, कारणका पनि कारण हजुर, व्यापक यानि विष्णु रूप, चिद्रूप चैतन्य रूप, निर्गुण, अब कुनै उनै छैन, निराकार निर्गुण होइन, गुणै छैन केही त्यस्तो, निर्गुण छ, गुणभन्दा अतीत हुनुहुन्छ, गुणातीत, निर्विकार, कुनै विकारै छैन, परमात्मा विकार थोरै रहन्छ, जाति एवं गुण आदि विशेषणले रहित सर्वसङ्कल्प शून्य केवल सत्ता मात्र भनेर बताएका छन् वेदहरूले। यस्तो देहेन्द्रिय आदि सङ्घातलाई प्रकाशित गर्ने व्यापक परमात्मा हजुर नै हुनुहुन्छ। नष्टे लोके द्विपरार्धावसाने महाभूते स्वादिभूतं गतेषु व्यक्ते व्यक्तं कालवेगेन याते भवानेकः शिष्यते शेष संज्ञः। अब कालको प्रभावले कालवेगेन याते भवानेक, अब हजुर एकमात्र हुनुहुन्छ भनेर यो वेदान्तकै कुराले वर्णन गर्नुभयो। काल शक्तिको प्रभावले द्विपरार्ध समाप्त भएपछि, ब्रह्माजीको पुरा आयु समाप्त भएपछि, 14 भुवन नष्ट भएपछि, द्विपरार्ध वसाने महाभूते स्वाधिभूतम गतेषु व्यक्ते व्यक्त व्यक्त अव्यक्त रूपमा कालको प्रभावले हजुर एक बाँकी रहनुहुन्छ, अरू सबैमा लीन हुन्छन्, हजुरमै सबै लीन हुन्छन्, एकै मात्र बाँकी हुनुहुन्छ। 14 भुवनहरू नष्ट हुनेछन्। पृथ्वी आदि महाभूतहरू पनि कारणमा लीन हुँदै भूत समक्ष अहङ्कार आदिमा सबै यसरी एकमाथि अर्को लीन हुँदै जाने प्रक्रिया छ। महतत्व आदि पनि अव्यक्त प्रकृतिमा र प्रकृति पनि हजुरमा लीन भएपछि शेष हजुर एकमात्र बाँकी रहनुहुनेछ।
चतुश्लोकी भावना। सृष्टिका पछि फेरि महाप्रलयमा म एक रहन्छु होला, मेरा बाहेक कोही छैन कहिले, मेरै स्वरूप हो जगत।
हो नि। अब यो कुनमा कुन राख्ने त्यो बिर्को लगाएपछि ठुलो माथि सानो, सानो माथि ठुलो, त्यसरी मिलाएर लगाउँदै लगाउँदै गएपछि यी सबै समेट्नु पर्यो, सबै परमात्मामा मिल्ने। सृष्टिभन्दा पूर्व पनि मै थिएँ, पछि पनि मै छु,
पछि पनि म, अहिले पनि मै छु, पछि पनि मै रहनेछु।
पछि यतिखेर पनि व्याप्त भएर रहेको छु, पछि समेट्दा पनि केवल म नै हुन्छु भनेर भने जस्तै यहाँ उहाँले त्यही भावले, वेदान्तको भावले भन्नुभयो, योऽयं कालस्तस्य ते व्यक्तबन्धो चेष्टामाहु चेष्टते येन विश्वं निमेषादिर्वत्सरान्तो महीयांस्तं त्वेशानं क्षेमधाम प्रपद्ये। अव्यक्त बन्धो, हे प्रकृतिका प्रवर्तक प्रभु, अब निमेष आदि सूक्ष्म रूपदेखि लिएर वर्षसम्मको विविध भागमा यानि समयको हिसाबले विभक्त जुन महान काल छ, त्यो समय चक्र छ, निमेषदेखि सुरु हुन्छ अनि पल घन्टा हुँदै वर्ष हुँदै यो जुन परिधि छ समयको, त्यही कालको आधारमा सारा विश्व चेष्टावाला बन्दछ र परिवर्तित हुन्छ समयले। त्यस्तो काल पनि हजुरको एउटा लीला मात्र हो भनेर विवेकी पुरुषहरू भन्छन्। म त्यस्ता प्रकृति र कालको पनि नियामक प्रभुको शरणमा पर्छु भनेर भन्नुभयो। प्रभुको महिमालाई गान गर्नुभयो, प्रभुतामाथि प्रकाश पारेर यस्ता प्रभुको म शरणमा पर्छु भनेर देवकी आमाले प्रभु प्रकट भएका प्रभु चतुर्भुजधारीलाई निवेदन गर्नुभयो। अघि वसुदेवले गर्नुभयो, अहिले पाले पालो यसरी गर्दै हुनुहुन्छ। मर्त्यो मृत्यु व्याल भीत पलायन लोकान सर्वान् निर्भयं नाद्य गच्छत त्वत्पादाब्जं प्राप्य यदृच्छयाद्य स्वस्थ सेते मृत्युरस्मादपैति। हे आदि पुरुष प्रभु, मरण धर्म जीवले, अब हामी मर्त्यो, यो मर्त्यो भन्नुभयो, यो मर्त्य लोकका मरण धर्ममा जीवहरू डराउँछन् अरे। को भन्दा मृत्यु ब्याल भीत, काल ब्यालबाट उनीहरू डराउँछन्। सारा लोक लोकान्तरमा निर्भयका लागि घुमिरहेको थियो यो मरण धर्ममा जीव मृत्युरूपी महासर्पदेखि डराएर सारा लोक लोकान्तरमा निर्भयका लागि घुमिरहेको थियो, तर कतै पनि उसले भयरहित ठाउँ पाउन सकेको थिएन। आज अचानक हजुरको चरण कमललाई प्राप्त गरेर ऊ निर्भय भएर रहेको छ। हजुरको चरण कमलको चिन्तन गर्ने व्यक्तिबाट स्वयं काल पनि डराएर भाग्दछ। कस्तो अप्ठ्यारो स्थितिमा गुज्रिरहनु भएको थियो उहाँहरू। अब त्यतिखेरै चुल्ठो समातेको थियो है, पछि अब घाउ पनि लागिरहेछ उहाँलाई, बच्चाहरूको मारिदिएको थियो। त्यस कारणले काल हजुरकै लीला हो, समय सबै, र यो जीव घुमिरहेको थियो, आज हजुर आएर सुरक्षा गर्नुभएको छ। स्वयं काल पनि डराएर भाग्छ अब त हजुरसँग भन्दै हुनुहुन्छ, ढुक्क हुनुभएको छ। जे होस्, सत्वं घोरा दुग्रसेनात्मजान नस्त्राहि तस्तान भृत्यभित्रा साहसी रूपं चेदं पौरुषं ध्यान दृष्ट्यं मा प्रत्यक्षं मां सदृशां कपिष्ठा कृषिष्ठा मां सदृशां कृषिष्ठा। हे प्रभु, अत्यन्त क्रूर कंसबाट त्राहि त्राहि हामीहरूको रक्षा गर्नुहोस्, त्राहिमाम त्राहिमाम भन्नुहुन्छ। अब किनभने हजुर सेवकको भयलाई नाश गरिदिनेवाला हजुर नै हुनुहुन्छ। चर्म चक्षुले हेर्नेहरूको अगाडि हजुरको यो चतुर्भुज युक्त रूपलाई नदेखाउनुहोस्, यसलाई लुकाउनुहोस् भन्नुभएको छ।
कत्रो ज्ञानी है, कत्रो ज्ञानको प्रसङ्ग छ।
कत्रो ज्ञान। अब कंसबाट हामी डराएका छौँ, हाम्रो रक्षा गरिदिनुहोस् अब, र यो सबैलाई नदेखाउनुहोस्। उनीहरूले अब बुझ्दैनन्, देख्ने क्षमता पनि पात्रता पनि छैन उनीहरूमा। यो चतुर्भुज रूप नदेखाउनुहोस्, यसलाई लुकाउनुहोस्। चर्म चक्षुले हेर्नेहरूको अगाडि भन्नुहुन्छ उहाँले। जन्मते मययौ पापो मा विद्यान मधुसूदन समुद्विजे भवदेतो कंसादह मधिरधि। जन्मते मयसौ पापो मा विद्यान मधुसूदन। के भन्नुहुन्छ? यो पापी कंसले मेरो गर्भबाट हजुरको जन्म भएको भन्ने कुरा थाहा नपाओस्, त्यस कारणले यो स्वरूपलाई लुकाइदिनुहोस्। मधुसूदन भनेर पहिलेको नाम भगवानको, त्योभन्दा पूर्वको नाम पहिले मधु राक्षसहरूलाई सुदन गर्नु, मधुसूदन भन्नुभयो, किनभने म अधीर भएकी छु, हजुरको कारणले कंसबाट अत्यन्त म डराएको छु भनेर आमाको भावना त्यो सामान्य हो। उपसंहर विश्वात्मन नदो रूपमलौकिकम शङ्ख चक्र गदा पद्म श्रीआजुष्टम चतुर्भुजम। चार हात भएको हजुरको यो दिव्य अलौकिक स्वरूपलाई लुकाउनुहोस्, उपसंहार गर्नुहोस्। विश्वात्मनन्दो हे सर्वान्तर्यामी भनेर सम्बोधन गर्नुभयो। यसलाई हजुरले लुकाउनुहोस्, अलौकिक छ यो, र सामान्य अवस्थामा आउनुहोस् भन्नुहुन्छ। लौकिक रूपमा प्रस्तुत हुनुहोस् भन्नुहुन्छ। अलौकिकलाई हटाउनुहोस् र सामान्य अब हाम्रै यता चलन चल्तीको रूप ल्याउनुहोस्। विश्वम यदेतत् स्वतनौ निशान्ते यथावकाशं पुरुष परो भवान् बिभर्ति सोऽयं मम गर्भगोभूददो दहो निलोकस्य विडम्बनं हि तत्। बिभर्ति सोऽयं मम गर्भगोभूदहो निलोकस्य विडम्बनं हि तत्। प्रलयपछि यो सारा विश्व ब्रह्माण्डलाई हजुरले आफ्नो शरीरभित्र जसरी सजिलै राख्नुहुन्छ त्यस्तो विराट परमात्मा अहिले मेरो गर्भभित्रै अटाउने हुनुभएको छ र सामान्य बालकको रूपमा आउनुभएको छ। यो हजुरको मनुष्यको अनुकरण मात्र हो र लीला मात्र हो। अब अस्ति हामीले सुनेका छौँ त्यो उहाँको भगवान् आएपछि पहिले त वसुदेवकोमा जानुभयो, मनमा प्रविष्ट हुनुभयो, मनबाट फेरि वसुदेवकोबाट यता ट्रान्सफर हुनुभयो। अनि कंस पनि तेजले उसको मति पनि राम्रो भइसकेको थियो र आज प्रकट हुनुभयो। र यो प्रकट त यो हजुरको मनुष्यको अनुकरण यसो गरे यस्तो गर्नुभएको मात्रै हो।
हजुर।
त्यो मनुष्यले जसरी बोकेर आमाहरूले आएर उता सानो सानो म्यामा त्यो छैन, सालनालको कुरा छैन, यसो सामान्य प्रक्रिया गरिदिनु भयो र त्यसैमा हजुरको यहाँ लीला मात्रै हो भन्नुहुन्छ। अब यो कुरा सुनेपछि भगवान्लाई पनि केही भन्न मन लाग्यो। अब है प्रकट हुनुभयो र केही बोल्नु भएको छैन, तुरुन्तैको कुरा हो, हामीलाई पो यहाँ धेरै बेर लाग्यो।
लाग्यो।
त्यहाँ तुरुन्तै भगवान् हुनुभयो अनि वसुदेवले त्यति भन्न भ्याउनु भयो, तुरुन्तै देवकीले यसरी भन्दै हुनुहुन्छ। अब भगवान्ले भन्नुहुन्छ, श्री भगवान् उवाच त्वमेव पूर्व सर्गे भू पृश्नि स्वयं भुवे सती तदायं सुतपा नाम प्रजापति र कल्मषः। हजुरहरू पहिले स्वयम्भू मन्वन्तरमा पृश्नि र सुतपा बडा भयङ्कर तपस्वी हुनुहुन्थ्यो भन्नुभयो। अब भगवान्ले पहिले उहाँहरूको आफ्नो परिचय दिनुभयो, पूर्वजन्मको कुरा गर्नुभयो। सुतपा नाम गरेका वसुदेव चाहिँ सुतपा हुनुहुन्थ्यो भने हजुर आमा चाहिँ पृश्नि हुनुहुन्थ्यो र यसरी तपस्या गर्नुहुन्थ्यो। युवाम वै ब्रह्मणादिष्टौ प्रजा सर्गे यदा ततः सन्नियमेन्द्रिय ग्रामं ते पाथे परमं तप। ब्रह्माजीले तपाईहरुलाई प्रजा सृष्टिका लागि आज्ञा दिनुभएको थियो। त्यसपछि तपाईहरुले सारा इन्द्रिय वृत्तिहरूलाई रोकेर अत्यन्त कठिन तपस्या गर्नुभयो भनेर पहिलेको कुरा सुनाउँदै हुनुहुन्छ भगवानले। वर्ष वाता तप हिम घर्म काल गुणाननु सहमानौ श्वासरोध विनिर्धूत मनोमलौ। वर्ष वाता तप हिम घर्म काल नुगुणान। अब कहिले पनि यो वर्षाबाट, हावाहुरीबाट, वाता भनेको हावा, तप भनेको तातो, हिम भनेको चिसो, अब गर्मी, घर्म भनिन्छ। अब यो केहीको प्रवाह नगरिकन के विशुद्ध तपस्या गर्नुभयो। मेरोमा चित्त लगाएपछि हजुरहरूलाई त्यसले केही असर पारेन, त्यस्तो कठोर तपस्या गर्नुभएको थियो। मैले हेर्दाखेरि हजुरहरूलाई त केही जस्तो लागेको थिएन भन्नुहुन्छ। कठिन तपस्या गर्नुभयो। भगवान्ले पनि कठिन भनिदिएपछि त कस्तो गरे होला उनीहरूले।
हो त नि।
सारा इन्द्रिय वृत्तिलाई रोकिसकेपछि अब त्यो केहीले छुँदैन। इन्द्रियले पनि जाडो हुने आसी अब होइन, छाला इन्द्रिय ज्ञानेन्द्रिय सारा इन्द्रिय वृत्तिलाई अब प्यास भोक प्यास सबै हटाइहाल्छ। एक चित्त भएपछि अनि यसरी तपस्या गर्नुभएको थियो। अनि के गर्नुभएछ अरे भने मबाट आफ्नो अभिष्ट वस्तु प्राप्त गर्ने इच्छा, शीर्ण पर्णा निलाहारा भूप शान्तेन चेतसा मत्तः कामान भिप्सन्तौ मदाराधन मिहतु। मेरो आराधना गर्नुभयो। के गर्नु? अत्यन्तै शान्त चित्तले सुकेको पात खाँदै शीर्ण पर्णा निलाहारौ, आहार कस्तो भयो त भन्दाखेरि शीर्ण पर्ण पातहरू अनि वायु मात्रै, त्यसरी तपस्या गर्नुभयो अभिष्ट वस्तुको इच्छा गर्दै भनेर भन्नुभयो।
शीर्ण पर्ण भनेपछि झुत्रा पातहरू आफै झरेका,
सुकेका त्यो चुडेर
चुँडेर नझरेका।
हावा खाने।
हो
सुकेर पात झर्छन्, पतझड भएर त्यही टिप्ने।
हो
अनि त्यसको साथमा अब हावा त विद्यमान छँदैछ जताततै, अनि हावा पनि यहाँ वायु सेवन गर्दै निलाहारौ।
हजुर।
अब यसरी एउटा कामना पनि राख्नुभएको छ, अभिष्ट वस्तुको प्राप्त गर्ने मबाट भनेर भन्नुभयो। एवं वाम तप्य तीव्रम तपः परम दुष्करम दिव्य वस्त्र सहस्राणि द्वादशे युर्मदात्मनो। यसरी एवं प्रकारले यसरी अति कठिन तपस्या गर्दै रहनुभएका अनि ममा चित्त लगाउनुभएका हजुरहरू दुईजना देव प्रमाणले 12,000 वर्ष अत्यन्तै छिटो यहाँहरूले बिताउनु भएछ। दिव्य वर्ष सहस्राणी द्वादशे युर्मदात्मजो, देवको हिसाबले, देवताहरूको हिसाबले 12 वर्ष, अब यहाँको हिसाबले त धेरै लामो हो है, देवताहरूको वर्षले 12 वर्ष भने
दिव्य 12 वर्ष भनेर देवताहरूकै वर्ष
12,000 वर्ष होला।
12,000, दिव्य 12,000 वर्ष।
12,000 वर्ष देव प्रमाणले 12,000 वर्ष, यताको 12,000 वर्ष देव प्रमाणले। अब त्यो चाहिँ छिट्टै बिताउनु भयो, यहाँहरूलाई कुनै कष्टै भएन भन्न खोज्नु भएको। तदा वाम परितुष्टो ममुना वपुषा नघे तपसा सदा नित्यम भक्त्या च हृदय भावित। अब हे पुण्यवती देवी, त्यस बखतमा हजुरहरूले तपस्याद्वारा श्रद्धा भक्तिले हृदयमा चिन्तन गरिएको म प्रसन्न भएँ। वरदाट अब प्रादुरासम वरदाट युवयोः काम दीक्षया व्रियताम वर इत्युक्ते मादृश वाम वृत सुत। अब लु वर माग्नुहोस् भने मैले हजुरहरूलाई, अब हजुरहरूले चाहिँ हजुर जस्तै सन्तान पाऊँ भन्नुभएछ अरे क्या। मादृशो म जस्तै देखिने माग्नुभयो मसँग भनेर भन्नुहुन्छ भगवान्। छोरो माग्नुभयो, म जस्तै देखिने छोरो चाहियो प्रभु हामीलाई भन्नुभयो अरे। यस्तो हजुर जस्तै कठोर तपस्या गर्नुभयो।
हजुर जस्तै।
अजुष्ट ग्राम्य विषया वनपत्यौ च दम्पति न प्रभाथे पवर्गम मे मोहितो मम मायया। अब मेरो मायाले मोहित भएका तपाईहरू दुई दम्पतिले मबाट मोक्ष माग्नु भएन। न बब्रार्थे अपवर्गम, अपवर्गको इच्छा गर्नु भएन, यानि मोक्षको इच्छा गर्नु भएन। त्यसैका कारणले तपाईहरू मबाट मोक्ष माग्नु भयो। किन माग्नु भएन छ भने कहिल्यै पनि विषय भोग नभोगेका अनि कुनै सन्तान पनि नभएका हजुरहरूले चाहिँ मोक्ष नमागेर सन्तान हजुर जस्तै चाहियो भनेर भन्नु इच्छा भयो। गते मयि युवाम लब्ध्वा वरम मत् सदृशं सुतं ग्राम्यान भोगान भुञ्जाथाम युवाम प्राप्त मनोरथौ।
त्यो मेरो हो त्यो त। हेलो, मेरो हो।
वर दिएर म गएँ अरे। अब हुन्छ भनेर भगवान वर दिएर म गएपछि म जस्तो छोरो पाउने वर प्राप्त गर्नुभएकोले तपाईँहरूको इच्छा पूर्ण भयो र तपाईँहरूले विषय सम्बन्धी भोग भोग्न थाल्नुभयो भन्नुहुन्छ भगवान। अदृष्ट्वान्यतमं लोके शीलौदार्य गुणै समम् अहं सुतो वाम भवं पृश्निगर्भ इति श्रुत। शील, उदारता आदि गुणका आधारमा मैले यसो विचार गरेँ, कहीँ पनि म जस्तो त देखिनँ कसैलाई पनि, आफू बराबरको।
हजुर।
अब हजुरहरूले मैले हुन्छ भनेको थिएँ, अब आफू जस्तो दिनु पर्यो भनेर खोज्दाखेरि केही न केही घटीबढी हुन्छ, अब भगवान् जस्तो को हुनसक्छ। र म आफै हजुरहरूको पृश्निगर्भ नाम भएको छोरो भएर जन्मिएँ, त्यस कारणले मलाई वृष्णि वंश भन्छन् कहिलेकाहीँ भन्नुहुन्छ भगवान्।
हजुर।
म आफै भएँ भन्नुहुन्छ। तयोर्वाम पुनरेवाह मदित्यामास कश्यपात उपेन्द्र इति विख्यातो वामनत्वाच्च वामनः। त्यस पछाडि हजुरहरूको अर्को जन्म भयो। आमा हजुर अदिति हुनुहुन्थ्यो, कश्यप बाबा हुनुहुन्थ्यो, त्यसबाट म वामन रूपमा भएर आएको थिएँ। मलाई म होचो हुनाले मलाई वामन भन्छन्। वामन त्वाच्च वामन, होचो भएको हुनाले वामन अङ्गुलीको यसरी नाप्दाखेरि वामन अङ्गुली यत्रो यत्रो हुनुभयो। किन त्यो वामन हुनुभयो भने यत्रो
बलि राजाको सुन्दा जानु थियो।
त्यहाँ जानु थियो। अब के गर्दा त्यहाँ मोहित हुन्छन् त, अब साधारण कुराले हुँदैनन् भरे धेरै परिश्रम गर्नु पर्ला। जति सक्दो चाँडो सजिलो तरिकाले भगवान् अपनाउनुहुन्छ। अनि चटपट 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 कमण्डल त्यस्तोमा केटाकेटीले हामी पनि श्रृङ्गार गर्दाखेरि केटाकेटीलाई तिलक कण्ठी लगाएर पिताम्बर धोती आदि लगाएर एउटा त्यो चाहिँ सानो छाता पाइन्छ अहिले त बजारमा, सानो कमण्डल पनि पाइन्छ। अनि ठिक्कै लड्खडाउने होइन, ठिक्क राम्रो हिँड्ने होचो बालकलाई 5 वर्ष 4.5 वर्ष जतिकोलाई गर्दाखेरि कति मोहित हुन्छौँ हामी, मोहित हुन्छौँ।
हेरिरहँ जस्तै
अब त्यो कति मोहित गराउनु भयो होला त्यो उहाँलाई थाहा छ, हामीले भन्न सक्दैनौँ, जिब्रोले काम गर्दैन। अब सिएसको सरस्वतीकोले काम गर्दैन भने मेरोले गर्ला। यहाँहरू पनि त्यो सुन्ने इच्छा नगर्नुहोस्, केवल सम्झिनुहोस्। वाह वाह वाह, भगवान् भन्नुहुन्छ म होचो भएको हुनाले होचो भएर आएको थिएँ, त्यस कारणले मलाई सबैले वामन भन्थे। त्यसपछि तृतीयस्मिन् भवे हम वै तेनैव वपुषाथ वाम जातो भूयस्त योरेव सत्यम मे व्याहृतम सती। हे प्रतिव्रता देवकी, फेरि तेस्रो जन्ममा पनि म उही चतुर्भुज शरीरले अहिले हजुरको अगाडि यो आएको छु। यी सबै कुराहरू मेरा साँचा हुन्। सत्यम मे व्याहृतम सती, मैले बताएको कुराहरू साँचा हुन् है भन्नुभयो। एतद्वाम दर्शितं रूपं प्राग्जन्म स्मरणाय मे नान्यथा मद्भवं ज्ञानं मर्त्यलिङ्गेन जायते। पूर्वजन्मको कुरो सम्झाउनका लागि प्रागजन्म स्मरणाय मे, मैले पूर्वजन्मको सम्झाउनको लागि यो चतुर्भुज रूप हजुरहरूलाई देखाएँ।
पूर्व।
अन्यथा मानवीय शरीरद्वारा मेरो अवतार सम्बन्धी ज्ञान हुँदैन। त्यस कारणले यो ज्ञान, म ज्ञान स्वरूप हुँ भनेर भगवान्ले विकार रहित हुँ भनेर नै बताउनु वास्तवमा हुँदैन। हामीले त्यस कारणले हामीले सद्गुरुदेवको चिन्तन गर्ने, अरूतिर त्यति मन नलगाउने। अनि सद्गुरुदेव चाहिँ भगवान्कै स्वरूप हुनुहुन्छ, अनि उहाँको चरणको चिन्तन गर्ने, उहाँको चरण पादुकालाई नमन गर्ने, अनि बस भगवान्का पावन नाम जप्न थालेपछि ज्ञान आफै आउँछ।
हजुर।
त्यस कारणले भगवान्ले आफ्नो स्वरूप ज्ञान होस् भनेर देखाइदिनु भयो, नभए त मोह भइहाल्छ नि साधारण गर्दा। ए बाबु कसको छोरा, पहाड घर कहाँ आइहाल्छ, मोह हो। युवाम माम पुत्र भावेन ब्रह्म भावेन चासकृत चिन्तयन्तौ कृत स्नेहौ यास्येथे मद्गतिं पराम। मलाई पुत्र भावले र ब्रह्म भावले बराबर स्नेहपूर्वक ब्रह्म भावेन पुत्र भावेन चासकृत चिन्तन गर्दै च असकृत बारम्बार चिन्तन गर्दै चिन्तयन्तौ कृत स्नेहौ स्नेह पनि गर्दै सर्वोत्कृष्ट मेरो धाममा हजुरहरू प्राप्त हुनुहुनेछ अब भन्नुभयो। अब म हजुरहरूको एकछिनमा भनिदिन्छु, सानो बालक दुई हाते यतै लोकल लौकिक जस्तो र अहिलेको यो स्वरूपलाई नै हेर्नुभयो। अब हजुरहरूको दिव्य गति मुक्ति प्राप्त हुन्छ। बोलो चतुर्भुजधारी भगवान श्रीहरिको, बाल मुकुन्दलालको जय हो। सुखदेव स्वामी परीक्षित राजालाई भन्नुहुन्छ, इत्युक्त्वा सिद्ध रिस्तुष्णीं भगवानात्ममायया पितृ सम्पश्यतो सद्यो बभूव प्राकृत शिशु। यति भनिसकेपछि परीक्षित आमा पनि चुप लाग्नुभयो, भगवानले पनि चुप लाग्नुभयो। त्यसपछि माता पिताले हेर्दा हेर्दै उहाँ तुरुन्तै आफ्नो मायाको प्रभावले स्वाभाविक बालक बन्नुभयो। ततश्च शौरीर भगवत प्रचोदित सुतं समादाय ससूतिका गृहात् तदा बहिर्गन्तुमियेष तर्ह्यजा या जोगमाया जनिनन्द जायया। त्यसपछि भगवानको प्रेरणाले ती वसुदेवले जुन बखतमा पुत्रलाई लिएर सुत्केरी भएको कारागारमा जानुभयो हुनुहुन्थ्यो, बाहिर जाने इच्छा गर्नुभयो। अब भगवानले हराएपछि त्यही बखतमा स्वाभाविक जन्मरहित योगमाया तिनलाई नन्दपत्नी यशोदाले जन्माइन्। भगवानको वचनबाट प्रेरित भएर जब वसुदेवले पुत्रलाई लैजानलाई कारागारबाट बाहिर निस्किने विचार गर्नुभयो र उतापट्टि अजन्मा योगमाया पनि अजन्मा हुन् नि त, भगवानको योगमाया स्वरूप हो उहाँको, त्यो तत्त्व हो। त्यो तत्त्व चाहिँ यशोदालाई फेरि माध्यम बनाएर जन्मिछन् उतापट्टि। तया ऋत प्रत्यय सर्ववृत्तिषु द्वास्तेषु पौरेष्वपि साहित्येष्वत्र द्वारश्च सर्वः पिहिता दुरत्यया बृहत्कपाटायस किल श्रृङ्खलै। अब त्यसपछि योगमायाले सारा द्वारपाल र पूर्ववासीहरूको इन्द्रियको चेतन शक्तिलाई हरण गरिदिन्। अब योगमायाको पनि प्रभाव पर्यो। अब त्यहाँ भगवान् श्रीकृष्णलाई बोकेर बाहिर जान जब वसुदेव आउनुभयो, सूर्य उदयपछि अन्धकार त्यसै हराए चाहिँ ठुला ठुला खापा र आग्ला र साङ्लाहरूले बन्द गरेको जुन त्यो जेल थियो त्यो खोल्नै नसकिने असम्भव, अरू बडे बडे पहलमानहरूले मात्रै खोल्थे अरे, तिनीहरू आफै खोले। अब द्वारश्च सर्वा पिहिता दुरत्यया बृहत् कपाटा यस किल श्रृङ्खलै, ती अनेकौँ श्रृङ्खलामा भएका ती ढोकाहरू साङ्लाहरू तिनीहरू सट सट खुल्न थाले भन्नुहुन्छ। मन्द मन्द गर्जना ता कृष्ण बाहे वसुदेव आगते स्वयं व्यवर्यन्त यथा तमोरवे बवर्ष पर्जन्य उपाम सुगर्जितः शेषोन्वगाद वारी निवारयन् फणैः। अब मन्द मन्द वर्षा भयो, गर्जना पनि हल्का भएको छ, उपाम सुगर्जित हल्का, र शेषोन्वगाद वारी निवारयन फणैः, र शेषजीले चाहिँ यस्तो फैलाइदिनु भएछ छत्र भगवानलाई, आफ्नै स्वरूप शेष आफ्नै अङ्ग स्वरूप र छाता जस्तो भएर छेकिदिनु भएछ। मघोनी वर्षत्य सकृद यमानुजा गम्भीरतो यो गजबोर्मि फेलिना भयानका वर्तसता कुला नदी मार्गम ददौ सिन्धुरिव श्रियपते। अब पारी लाने सल्लाह दिनुभएको रहेछ भगवान्ले है, गोकुल पुर्याउने अनि उहाँबाट ल्याउने। यहाँ त हामीले पढ्न छुटायौँ कि यहाँ त छैन त हौ त्यस्तो कुरा,
भगवान्ले भन्नुभएको छ नि वसुदेवहरूलाई टोकरीमा राखेर लानु,
होइन त, यहाँ त हामीले पढेनछौँ त त्यो श्लोक छुटाइएछ।
त्यो त छुट्टै भयो।
ल उता जाँदाखेरि अब शेषले ढाकिदिनु भयो।
प्रसङ्ग आइहाल्यो नि,
अनि त्यहाँबाट चाहिँ नदी पनि होइन लैजानु भन्ने त्यो आज्ञा भएन कि।
मन्द मन्द पानी आएको।
मलाई यहाँ गोकुलमा लैजाऊ भन्ने भयो नि।
म यशोदामा यो सानो योगमा जन्मिछन्, त्यो श्लोक
त्यो त भयो।
पन्ना छुट्टी कि
अब यमुनाले कसरी बाटो दिइन अरे भने अब वर्षाको भेल छ, अब बाटो कसरी दिनु भने जसरी रामजीलाई
रहेछ।
सिन्धु रिव श्रियपते, सागरले जसरी बाटो दिएको थियो नि अस्ति हप्काउँदा, त्यसै गरी पहिले नै डरले सर्लक्कै बाटो दिएछन् यमुनाले पारी जानलाई। नन्दव्रजम सौरी रूपेत्य तत्र तान गोपान प्रसुप्तानुपलभ्य निद्रया सुतं यशोदा शयने निधाय तत्सुतामुपादाय पुनर्गृहानगात। अब उहाँ पुग्नुभयो नन्द बाबाका,
नन्द बाबा
उहाँले सबै अब त्यो योगमाया आउनुभएको थियो, जन्मिनु भएको छ, त्यहीँ हुनुहुन्छ यशोदा काखमा। त्यो योगमायाको प्रभावले यता त अघि त्यहाँ ताला ढोका सबै खुले, त्यो सबैतिर भइहाल्छ, माया न हो।
खुले।
त्यही प्रभावले गर्दाखेरि सबै भुसु भुसु भएका छन्, निदाइरहेका छन्, उता पनि गोकुलमा पनि निदाइरहेका छन्।
द्वारपालहरू निदाए।
त्यसै बेला उहाँले आफ्नो पुत्रलाई यशोदाको ओछ्यानमा छोड्नुभयो। भगवान् फेरि साथमा हुनुहुन्छ, वसुदेवलाई लागेन, अब भगवान्को इच्छाले लागेन, अरूको हटाइदिनु भएन, वसुदेवलाई लागेन मायाले, योगमायाले छोइनन् र भगवान्ले त्यहाँ राखिदिनु भयो। र त्यहाँबाट यशोदाकी छोरी भएकी रहेछन्, योगमायालाई लिएर फेरि कारागारतिर आउनुभयो। देवक्या शयने न्यस्य वसुदेवोथ दारिकां प्रतिमुच्य पदोर्लोह मास्ते पूर्ववदावृत। त्यसपछि वसुदेवले बालिकालाई देवकीको ओछ्यानमा राखेर पहिले चाहिँ हातखुट्टा फलामे साङ्लाहरू लगाएर बन्दी बनेर बस्नुभयो। जानी जानी अब जिउका तिउ भन्नु पऱ्यो नि त, ढोका पनि आफै लागेछन् क्या।
आफै लागे।
त्यो जमुना घटेकी थिइन्, त्यो घटेर तर्न सक्ने भयो, त्यो पनि श्लोक आएन।
आयो आयो,
पाउ पर्छ
टोकरीबाट उहाँको त्यो पाउले छोडिदिएपछि जमुना घट्दै गइन्, त्यो पनि आएन।
त्यो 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 आएन।
अनि उतापट्टि त्यो गोकुलमा योगमाया जन्मेको यशोदा मैयालाई छोरा कि छोरी हो थाहा थिएन, प्रसुति व्यथामा हुँदै हुनुहुन्थ्यो।
यता नन्द पत्नी त्यो चाहिँ भोलि थाहा हुन्छ, किन ए अहिले थाहा भयो त्यो चाहिँ, किनभने निदाएको रहेछ नि त।
हो त नि,
यता नन्दपत्नी यशोदाले बच्चा जन्मिएको कुरा त थाहा पाइन्, तर आफू प्रसव वेदनाले यशोदा नन्दपत्नी त जातम परम बुद्ध्यत न तल्लिङ्गम परिश्रान्ता निद्रया पगत स्मृति। निद्राको झुलले गर्दा यो लिङ्ग ऊ लिङ्ग भन्ने जानिनन्,
थाहै भएन।
थाकेकी रहेछन्,
प्रसुति व्यथाले अट्काइदियो।
गर्दा गाह्रो भयो। र पछि योगमायाले पनि अब भुल्याइदिन्, अनि हेर्न पाएको भए त मेरो छोरो त्यो भनेर भोलि लडाइँ हुन्छ भनेर पनि बचाइदिनु भयो भगवान्ले।
ठुलो हुन्छ भन्ने
सर्लक्क यही हो मेरो भन्ने पारेर अब झुक्क्याएर थाहा पाएकी थिएनन्, सुतेकी रहेछन्। यतापट्टि वसुदेवले यशोदाकी छोरी लिएर आउनुभयो र फेरि जस्ता तस्तै ढोकाद्वारहरू लागे र उतापट्टि कृष्णलाई राखिदिनु भएको छ।
राखिदिनु भयो।
पहिले जन्मेको यही हो भन्छन्। अब यशोदा किन निन्द्रामा थिइन् अघि, थाहा पाएनन्, योगमायालाई पनि भुल्याइदिएकी थिइन् र पहिलेकै जन्मेकै यो मेरो कुनै शङ्कै छैन त्यसमा, कसैलाई पनि छैन।
छैन,
त्यस कारणले ए फलानालाई साटेर ल्याएको भन्ने हुन्छ, त्यो छैन। यस प्रकारले वसुदेव देवकीलाई थाहा छ।
वसुदेव बाबालाई मात्रै थाहा छ, वसुदेव बाबालाई मात्रै थाहा छ।
यस प्रकारले हामी श्रीमद् भागवतको चतुर्थ स्कन्ध
दशौँ स्कन्धको
दशम स्कन्धको पूर्वार्धको चतुर्थ अध्याय, ए तेस्रो अध्याय पो रहेछ त, तेस्रो अध्याय रहेछ।
तेस्रो अध्याय, तेस्रो।
अब चतुर्थ आज पाठ गरेको छौँ हामीले, अब त्यसलाई भोलि नै कथा गर्ने, लामो भएछ, 2:15 भइसकेको छ, महासङ्घ हाजर राखिदिएनन् भने बर्बाद हुन्छ भन्छ। हो, भक्तवत्सल भगवानको जय। गोविन्द हरे गोपाल हरे। आ धन्य धन्य देवकी कृष्ण जन्म भो, पापी कंस अब चाहिँ पक्कै मर्ने भो। धन्य धन्य देवकी कृष्ण जन्म भो, पापी कंस अब चाहिँ पक्कै मर्ने भो। पापी कंस अब चाहिँ पक्कै मर्ने भो। शङ्ख चक्र गदा पद्म चारै हातैमा, श्रीकृष्णको जन्म भयो आधी रातैमा। ताला खुले ढोका खुले पाले निदाए, श्रीकृष्णको जन्म हुँदा चन्द्र उदाए। राम्रो रूप लिई प्रभु अवतार लिनुभयो, वसुदेव र देवकीलाई दर्शन दिनुभयो। वसुदेवले शिरमाथि धारण गरेर गोकुलमा लानुभयो यमुना तरेर। हो, गोकुलमा लानुभयो यमुना तरेर। धन्य धन्य देवकी कृष्ण जन्म भो, पापी कंस अब चाहिँ पक्कै मर्ने भो। हो पापी कंस अब चाहिँ पक्कै मर्ने भो। पापी कंस अब चाहिँ पक्कै मर्ने भो। बोलो बाल मुकुन्द लाल को। अब गोकुल पुग्नु भएको छ भगवान। अब भोलिदेखि अत्यधिक आनन्द आउँछ हामीलाई। भोलि पहिलो प्रसङ्ग नै आनन्दको हुनेछ।
कंस मरेको
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की हुनेछ। हजुर।
यहाँ दुडा आमाको छोरा कुन हो?
अब त भोलि पाइन्छ।
दुडा आमाको छोरी कुन हो?